परामर्श सेवा खरिद गर्दा प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी RFP method request for प्रपोजलबाट गर्नु पर्यो। अर्को सोझै वार्ताबाट भनेको छ, सोझै खरिद भनेको यो भयो। यो सोझै वार्ता भने 5 लाख, अर्को प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी भनेको आरएफपी मेथडबाट गर्नु पर्यो। कुन कुन अवस्थामा कस्तो किसिमको आरएफपी माग्ने, कसरी गर्ने भन्ने चिज हामी कन्सल्टिङ सर्भिस सिक्दाखेरि आउँछौँ। अर्को यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम खरिद गर्दा प्रतिस्पर्धा सीमित हुने गरी टुक्रा टुक्रा पारी खरिद गर्नु हुँदैन। जस्तै तपाईँलाई एउटा सडक विभागलाई एउटा ठुलो रोडको पिच गर्नुपर्ने छ, 50 किलोमिटरको रोड पिच गर्नुपर्ने छ, त्यसको इस्टिमेट 5 अर्ब भन्दा माथि आयो। अब त्यसलाई टुक्रा टुक्रा पारेर 10 किलोमिटरको एउटा खण्ड अनिखेर अर्को 20 किलोमिटरको एउटा खण्ड गरेर तीनवटा टुक्रा पारेर अनि म बेग्ला बेग्लै तीनटा प्रोक्युरमेन्ट गर्छु भनेर सडक विभागले भन्न मिल्दैन। एउटै बजेट शीर्षक अन्तर्गत भएको कामलाई त्यसरी टुक्रा टुक्रा पारी खरिद गरियो भने भोलि ठुला ठुला बिडरहरूले प्रतिस्पर्धालाई हामी यो ठुलो ठुलो काम गर्न हामी इलिजिबल थियौँ, हामी इलिजिबल हुने चिजमा चाहिँ धेरैवटा बिडरहरू ल्याएर, जस्तै यसको त मेथडै चेन्ज हुन जान्छ। 5 अर्बभन्दा माथिको कामलाई टुक्रा टुक्रा गर्दाखेरि 5 अर्बभन्दा कम कमका टुक्रा बन्छन्, अनि एउटैमा गर्दाखेरि इन्टरनेसनलमा जानुपर्ने थियो, अन्तर्राष्ट्रिय स्तरमा जानुपर्ने थियो भने टुक्रा टुक्रा गर्दा नेसनल स्तरमा झर्छ त्यो। यस्तो भएपछि चित्त नबुझ्ने बिडरहरूले मुद्दा मामिला गर्छन्, मुद्दा मामिलाको झमेलामा पनि परिन्छ। त्यही भएर टुक्रा टुक्रा पारी खरिद गर्न हुँदैन। तपाईँको बजेट शीर्षकमै, तपाईँको अफिसमा छुट्याइएको बजेट शीर्षकभित्रै बेग्ला बेग्लै बजेट भित्र छ त्यो आइटम भने चाहिँ गर्न मिल्यो, नत्र भने चाहिँ मिलेन।